पल्किएको खाम अनि अफिस टाइमको जाम, काममा पुग्ने हतारमा खान बिर्सेमा, भोको पेटले टाउको मेरो दुखिसकेको थियो। सर्ने होइन जाम कहिले थापा थलीको, 5-10 मिनट भन्दैमा 25 मिनट भो, कहिले यस्तो हुन्थेन अहिले के पो भो भनी सन्की हिँडेँ म, कुना काप्चा छिरेँ म, आत्तिएको रसमा हल्का टाइम मिलेन, मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब। अगाडिको एसयुभीले झ्याप्पै ब्रेक लगायो, लग स्टारमा थिएँ म नि बम्पर पनि झरायो, ओ सेट ओ न यो त एकै सटमा झऱ्यो, बम्पर भन्ने साथी डन्डी सोच्ने किन पर्यो, ट्याँ र टुटुले साइडमा लाग्यौँ हामी, चालक थियो सुड्डो उसकी श्रीमती चाहिँ दामी, ट्राफिक दाइ आउनुभयो मेरो बाइक लानुभयो, काममा हिँड्या मान्छे साला भटभटे नै गयो, मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब। जानै पर्यो हिँडी हिँडी बगी खानामा, भेडे जस्तो भनेको थिएँ एउटा गानामा, सक उठाएको रे ह्यान्डल किन फेरेको, ट्राफिक नियम हो खोइ त तैँले टेरेको, ए दाइ यो सामान मैले चोरी ल्याएको होइन, बेच्ने साउचीलाई चाहिँ तिमीले केही नै गरेको छैन, म सक उठाएको बाइकमा बरु मर्छु मर्दिन, तर यस्तै चलिराख्यो भने भन्नै सक्दिन, थाहा छ मलाई नियम कानुन माथिबाट चल्छ यहाँ दिनभरि रगडिनेलाई कसले मान्छे गन्छ, अब पालो हाम्रो आयो केही गर्नु छ, खैरो कालो काठमाडौँलाई सुन्ताले भर्नु छ। त्यो सुनेर ट्राफिक दाइ मुसुक्क हाँस्नुभयो, मलाई लाग्यो मेरो कुरा मनमा सास्नुभयो, अनि ट्राफिक दाइले भन्नुभयो यो कुरा बबाल, लौ न यसको फोटो छिटो वालमा टाँसिहाल, राम्रै भन्या होला भनी मैले दिएँ बाल, दामी कुरा गर्यो यसले भ्यानमा कोचिहाल, मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब।